साइड रहन्छ। सुरुमा दाहिने हात छिराएर देब्रे काँधमा लगाइन्छ। यो राम्रो कार्यको लागि गरेको। दाहिने हात छिराएर देब्रे काँधमा राखिन्छ र पछिबाट देब्रे हात छिराएर दाहिने काँधमा राखिन्छ। दाहिने काँधपट्टिको माथि हुन्छ। यो हाम्रो राम्रो कार्यमा, शुभ कार्यमा। र यो देब्रे हात छिराएर दाहिने काँधमा पहिले राखेर पछि चाहिँ फेरि दाहिने हात छिराएर देब्रे काँधमा राखियो भने चाहिँ अशुभ कार्यमा गर्ने हो। यो भाङ्राको थुप्रै अर्थ छ। भन्दा भाङ्रा लगाइन्छ, यसको अर्थ छ। त्यसैले धन्यवाद। मेयर साहबलाई आज हामीले गुरुङ बनायौँ। ताली पड्काइदिनु सबैजनाले जोरदार। अन्य दिदीबहिनीहरूलाई ल्याउँदा गुरुङ बनाएको थियो, आज त दाइले ल्याउँदा पनि गुरुङ बनायो। ल अब मेयर साहबलाई उद्घाटन गरिदिनको लागि पाना सम्पत्ति रबिन भाइ, त्यो फोटो अलिअलि फोटोहरूले राखिराखिदिनु।
जातिको चाहिँ नगर अध्यक्ष आएन अरे, प्रथम जातिको अध्यक्ष
धन्यवाद मेयर साहबलाई, प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई। धन्यवाद। ज्येष्ठ नागरिक बेलबारी 1 निवासी श्री छत्रमान गुरुङ, श्री छत्रमान गुरुङ बेलबारी 1 निवासी 83 वर्षे।
यता चाहिँ 91 रहेछ है।
छत्रमान गुरुङ। त्यसै गरी वर्ष 85 को बेलबारी 1 निवासी। त्यसै गरी खोटाङ बाक्सिला जन्म भई हाल बेलबारी 2 निवासी 89 वर्षको श्री इन्द्रमाया गुरुङ, बेलबारी 2 निवासी 89 वर्षको श्री इन्द्रमाया गुरुङ, 89 वर्ष, 89 वर्ष इन्द्रमाया गुरुङ।
यो त धनबहादुर पो हो, कहाँ धनमाया हुन्छ? धनमाया नि छ क्या अर्को? यो धनबहादुर
बेलबारी 3 निवासी पद्ममाया गुरुङ।
उहाँको नाम
मेरो होइन नि, जिल्लाको अध्यक्ष।
आमा होइन के गरे आमालाई? कर्णमाया आयो, कर्णमाया है।
त्यसै गरी बेलबारी 3 निवासी 84 वर्ष श्री छविलाल गुरुङ, छविलाल गुरुङ।
बाउरामालाई सँगै।
यता हेर्नु।
बेलबारी 4 निवासी 93 वर्षको श्री वीरबहादुर गुरुङ।
त्यसै गरी अतिथि आसनका क्रममा अहिले भर्खरै आइपुग्नुभएका हाम्रो बेलबारी 3 वडा अध्यक्ष श्री योगेन्द्र सुवेदीज्यूलाई पनि अतिथि आसन गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। मा जन्म भए हाल बेलबारी 9 बसोबास गर्नुहुने वर्ष 93 को श्री प्रीतिमाया गुरुङ। त्यसै गरी मोरङ जिल्ला बेलबारी 3 निवासी 92 वर्ष श्री धनमाया गुरुङ, बेलबारी 3 निवासी। श्री चन्द्रमाया गुरुङ 91 वर्ष। भोजपुर जिल्ला कुलुङमा 1988 साल 10 महिना 13 गते जन्मनु
24-25 जना धेरै आउनुभएको बिरामी।
बाजेको नाम के हो?
बेलबारी 2 निवासी 90 वर्ष श्री मचेन्द्र गुरुङ।
दुईजना।
अलिकति तपाईँ अलिकति पछिल्नु।
स्टेजमा अतिथि आसन गरिदिन हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी हाम्रो सम्मानित पुर्खाहरू